Hi Sumi.
Hi.
Sumi, एक मिनट मेरो कुरा त सुन। I really love you.
But I hate you.
मलाई थाहा छ सुमी, तिमी मलाई किन हेट गर्छौ भनेर। हो, म आवारा हो, म दादागिरी गरेर हिँड्छु, तर म तिमीलाई असाध्यै माया गर्छु।
गुन्डा र आवाराहरूले माया गर्दैनन् बाबा, माया गर्नेहरू गुन्डा हुँदैन। जुन दिन तिमीले यो गुन्डागर्दी छाड्छौ, तिमीले त्यही दिन मात्र आएर मलाई भेट्नु।
अरे यार छोड्दैन, यदि उसले तँलाई मन पराउँदैन भने त मात्रै किन उसको पछि लाग्छस्? यस्ता केटी त तेरो लागि कति पाइन्छ कति।
मुख सम्हालेर बोल, केटीहरू त धेरै पाइन्छन्, तर सुमी जस्तो केटी पाइँदैन।
यदि त सुमीलाई माया गर्छस् भने उठाएर ल्याइदिउँ।
मुख सम्हालेर बोल, जे पायो त्यही नबोल। आइन्दा सुमीको बारेमा केही बोलिस् भने।
I am sorry यार।
It's okay, I am also sorry. किनकिन मलाई सुमीको एगेन्स्टमा बोलेको मन पर्दैन।
बाबा, बाहिर जोजो र उसका केटाहरू आउँदैछन्।
के जोजोको केटाहरू?
म जे स्क्वायर डी, यानि कि मलाई जोजो दादा भन्छन्। आमाको काखमा खेल्ने उमेरमा दादागिरी गरेर हिँड्छस्?
मिस्टर जोजो, अब तेरो दिन गयो। बैशाखी टेकेर हिँड्ने उमेरमा तेरो दादागिरी चल्दैन। अबको दिन बाबाको हो, मात्र बाबाको।
ए, आफ्नो इलाकामा कुकुर पनि बाघ हुन्छ, त्यसैले त भुक्दैछस्।
ठिक छ, त्यसो भए ठाउँ पनि तेरो, समय पनि तेरो। भन, कहाँ भेट्छस् त?
रानीबारीको जङ्गलमा, जहाँ तेरो र मेरो बीचमा कोही डिस्टर्ब गर्न आउने छैन।
ठिक छ, भोलि 12 बजे।
ओके, जति जान सक्छस् लिएर आइज, साथमा प्रिपेयर भएर आइज।
बाबा, यो के गर्दैछौ? फेरि कोसँग झगडा गर्दैछौ?
जोजोको ग्याङको घाँटी रेट्नु छ।
जोजोको ग्याङ? बाबा, त्यो जोजो ग्याङ त एकदम डेन्जर छ, उनीहरूसँग दुश्मनी नलिऊ।
को डेन्जर को सिम्पल, त्यो त अहिले 12 बजे थाहा हुन्छ।
सुमी, त यहाँ बसिरहेछस्, जा गएर बाबालाई रोक। अहिले उनीहरू जोजोको ग्याङसँग झगडा गर्ने भनेर हतियारहरू तयार गर्दैछन्।
के भन्दैछस् त?
हेर, तँलाई त थाहा नै होला, जोजोको ग्याङ कस्तो हो भनेर। यदि तिनीहरूको झगडा पर्यो भने कोही पनि बाँच्दैन, सबले सबलाई मार्छन्।
हेर, जसले जसलाई मारोस् मलाई केही मतलब छैन। मलाई कसैप्रति नि सहानुभूति पनि छैन।
तँ यो के भन्दैछस् सुमी? बाबाले तँलाई माया गर्छ र तँलाई माया गर्ने मान्छे मरोस् भनी चाहन्छेस्?
म कुनै गुन्डा र आवारालाई माया गर्दिनँ। हेर, यदि उसले मलाई माया गर्थ्यो भने नि यो गुन्डागर्दी र दादागिरी गर्दैन थियो।
हेर, तँलाई भन्ने र सम्झाउने काम मेरो हो र सम्झाए पनि, बाँकी तेरो विचार।
होइन होइन, मैले बाबालाई रोक्नै पर्छ। बाबा, बाबा, बाबा! डिएसपी साहब, डिएसपी साहब, डिएसपी साहब।
ठिक छ।
आज तिनीहरूको टाउको फुटाउनु पर्छ।
ठिक भनिस् तैँले।
जोजो दादा, आज त्यसलाई त छक्काइदिन्छु म।
जोजो दादा, तिनीहरू त आज आउँदैनन् जस्तो छ नि।
आउँछन् ती साला चौन्नी गुन्डाहरू, मेरै हातबाट मर्न आउँछन्, त्यो पनि ठिक 12 बजे। बाघसँग लड्न साला जम्मा 4 जना बसो।
ए, को बाघ को बसो अहिले थाहा हुन्छ जोजो।
केटा हो, छक्काइदे सालेहरूलाई।
गोलीले खेल्छस् कि हातले खेल्छस्?
जितु,
भाग जोजो, भाग।
Oh my God.
जोजो, अब तेरा दादागिरीका दिनहरू खत्म भए र जेलको हावा खाने दिनहरू सुरु भयो।
ऐ डीएसपी, जोजोलाई जेलमा हाल्ने गल्ती नगर। तेरो यसैमा भलाइ छ कि तँलाई 7 पुस्तासम्म पुग्ने सम्पत्ति लिएर जा र मलाई छोडिदे।
कानुनको रक्षकलाई पैसाले किन्न नखोज। यो डीएसपी बिकाउमा छैन। मेरो बस चल्यो भने तँ जस्तो गुन्डाहरूको सात पुस्तालाई जिउँदै गाड्दिन्थे साला।
डीएसपी, तैँले जोजोलाई एरेस्ट गरेर ठिक गरिनस्। याद राख, मेरो नाम जोजो अर्थात् J square D। तँलाई मेरो तागत कति छ भन्ने कुरा थाहा भएन। अब हेर्दै जा जोजोले के के गर्छ।
के देखाउँछस् तैँले तेरो तागत? हँ, के देखाउँछस् तेरो तागत? तेरो दादागिरी यहाँ चल्दैन। तँ जस्तो धेरै गुन्डाहरूलाई मैले यहाँ ठिक पारिसकेको छु।
ठिक पारिस होला डीएसपी, तर तैँले आजसम्म जोजो दादाको नाम सुनेको रहेनछस्। सायद तँ यो ठाउँमा नयाँ भएकोले होला। तैँले आफ्नो काललाई निम्ताउँदैछस् डीएसपी।
हेर, भुक्ने कुकुरले कहिले पनि टोक्दैन। तेरो भलाइ यही हुनेछ कि त आफ्नो बानी सुधार र यहाँबाट निस्केपछि समाजमा एउटा असल मान्छे भएर बाँच्न सिक।